स्वतन्त्र भएर पुग्दैन, राष्ट्रिय स्वतन्त्र बनाउने अभियानमा जुटेपछि ढिलो चाँडो सबै राष्ट्रिय स्वतन्त्र हुनुहुन्छ।
Thank you.
पहिलोचोटि घन्टी गराइयो, घन्टी बजाइयो। अब सबैभन्दा राम्रो घन्टी बजाउँदै गर्दा यो चाहिँ मलाई आफैलाई चाहिँ व्यक्तिगत रूपमा पटक पटक साथीहरू आउँदै घन्टी बजाउँदै जाँदै आउँदै घन्टी बजाउँदै जाँदै गर्दाखेरि यो पार्टी कार्यालयको उहाँहरूले एउटा माथि एउटा पिस रुम भन्ने रहेछ, तर मलाई चाहिँ यो घन्टी बजाउने जुन केन्द्र छ यो नै पिस एरिया जस्तो लाग्यो कि। किन भन्नुहुन्छ भने हरेकचोटि घन्टीको आवाजले त्यो आनन्द साउन्ड हिलिङमा घन्टी नै बजाउँछ नि त। सो एकदम एक किसिमको आनन्दित बनाउने, एकदम पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ ढोकाबाटै सुरु भयो। अनि सँगसँगै महामन्त्रीज्यूले जुन हिसाबले ब्रिफिङ गर्नुभयो हैन, हिजो हामी एकता घोषणा सभा गऱ्यौँ, त्यसपछि उहाँले यो हाम्रो यो हो, यसरी बैठक रुमदेखि लिएर कौशी खेतीसम्म, बैठक रुमदेखि रिसेप्सनदेखि माथि कौशी खेतीसम्म उहाँले देखाउनु भयो र सबै विषयहरू उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यसले एउटा सबै साथीमा, ममा मात्र होइन सबै साथीमा एउटा सङ्कोच पनि थियो होला, त्यसलाई एउटा सरल वातावरण निर्माण गरिदियो। अनि कहाँ के छ भन्ने त्यो अलमल नहुने त्यो हिसाबले पनि एउटा सुखद अनुभव रह्यो होइन, जुन हामीले पहिला गरेका थियौँ कि गरेका थिएनौँ भनेर बिर्सेँ के। अनि यहाँ चाहिँ भोलिपल्टै गर्दाखेरिको त्यो एउटा हुन्छ नि, हिजै भयो अनि अब आज के गर्ने त ला, कता जाने, हिजोसम्म त हाम्रो अर्को पार्टी थियो अनि पार्टीका अन्य कामहरू गर्थ्यौँ, अब आज त घोषणा, हिजो घोषणा भयो, आज बिहानै उठेर के गर्ने होला त अर्को काम भन्दा उहाँले हिजै यो म्यासेज सर्कुलेट गरिसक्नु भएको थियो कि। सो के गर्ने भनेर सोच्नै परेन, ए आज त हामी नयाँ एकीकृत दलको पार्टी अफिस जाँदैछौँ।
घन्टी पनि बजाउनु भएछ, सँगै निधारमा टीका पनि निलो लगाउनु भएछ। हिजो पार्टी एकता, आज पार्टीको माया मोह झल्कियो कि कसो?
यसो मैले हिजो पनि भनेको थिएँ, विवेकशील साझाको चाहिँ कति माइन्युटली हेर्नु हुँदो रहेछ। विवेकशील साझाको चाहिँ यस्तो योवाला गाढा रङ थियो, मसित त्यस्तो टिका पनि थियो, यो टिका पनि थियो, म फेरि फेरि टिका लाउँछु।
ए।
अनि त्यो खोजेर होइन, जे निकाल्यो त्यही ट्याक्क लगाइसकेपछि चाहिँ मलाई पनि ए यो त नयाँ दलको कलर हो भन्ने चाहिँ भएको थियो। तपाईँले अझ अब्जर्भ गरिदिनु भयो। हेर्नुहोस्, जहाँ काम गरिन्छ त्यो काम गर्ने ठाउँलाई आफूले मन्दिर भनेर पूजा गरिन्छ। जस्तो हामी विद्यालय जान्छौँ, हाम्रो मन्दिर हो भन्छौँ, हामी हाम्रो घरलाई मन्दिर हो भन्छौँ, पूजा गर्छौँ। त्यस्तै गरेर हामी त देशै बनाउने हो नि त। अनि देश बनाउनेको सुरुवात एउटा राजनैतिक दलको भवनबाट हुन्छ। अब यसलाई फिजिकल रूपमा त भवन भयो, तर तपाईँले त्यसलाई आत्मासित जोड्नुहुन्छ भने यो हाम्रो मन्दिर हो र यहाँबाट हामीले लिएर गएको म्यासेज चाहिँ एकदमै पावरफुल हुन्छ र यसलाई श्रद्धा गर्नुपर्छ आफूले।
हिजो ओके, हिजो
एकछिन है, म सकाइहालेँ। आफूले काम गर्ने स्थल, आफूले बनाउने दलको संरचना, यो सबैलाई सम्मान गर्नुपर्छ। अनि मात्र हामीले राष्ट्रलाई कति सम्मान गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने चाहिँ हुन्छ। सो
थोरै मात्र अब है, हिजो मात्रै पार्टी एकता त गर्नुभयो, विवेकशील भित्रका धेरै युवाहरू पनि त आउनु भएन नि त रास्वपामा। मिलन पाण्डेले हिजो के स्ट्याटस लेख्नु भयो भने विवेकशील पनि स्वतन्त्र भयो, आजदेखि म पनि स्वतन्त्र भएँ भनेर लेख्नुभयो। त्यस्तै युवाहरूलाई किन ल्याउन नसक्नु भएको हो?
मैले त हिजै पनि भने, आज पनि म बिहान जो जोसित फोन संवादमा छु, अब स्वतन्त्र भएर पुग्दैन, राष्ट्रिय स्वतन्त्र हुनु पर्यो भनिरहेको छु के। यो चुनावसम्म अब हामी स्वतन्त्र भएर पुग्दैन, सबै साथीहरू राष्ट्रिय स्वतन्त्र हुन आग्रह गर्छु। Thank you.
पहल के हुन्छ अब तपाईँको ती युवाहरूलाई यहाँ रास्वपामा ल्याउनको लागि?
होइन, युवा साथीहरू आउनुहुन्छ, किनभने विवेकशील साझामा रहेका युवा साथीहरू हुन् या विभिन्न ठाउँमा रहेका युवा साथीहरू हुन्, जेनजी भाइ बहिनीहरू हुन्। हाम्रो प्रयास चाहिँ हामी मात्र आएर त फेरि अब सबै सम्पूर्ण भयो भन्ने होइन नि त, हामी सँगसँगै अन्य साथीहरू पनि यसमा जोडिनुपर्छ भन्ने हो। र उहाँहरूले जे प्रयास गरिरहनु भएको थियो त्यो प्रयासमा हामीले अझ बढी दुईटा चारवटा इँटा थप्ने हो कि, अनि अर्को साथीहरूलाई पनि यहाँ आउने वातावरण निर्माण गर्ने हो। र आजको भोलि नै कति सम्भव हुन्छ भन्दा पनि यसलाई हामीले हिजो सभापतिजीले पनि कारागारबाट एउटा सन्देश पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ। मैले पनि भनिराखेको थिएँ एउटा कुलिङ पिरियड चाहिन्छ। केही साथीहरूलाई झट्ट प्रोसेस गर्न गाह्रो हुन्छ। आज हामीसितै आउनुभएको साथी यहाँ हुनुहुन्छ, नवीनजी यतै कतै हुनुहुन्छ भने उहाँ यहाँ आउनुभन्दा पहिला घुवा घुवा रुँदै आउनुभयो हो के, गाडीमा पनि रुँदै आउनुभयो।
ए।
हामी एउटा ठाउँमा भेटेर सबैजना सँगै आउने भनेको थियौँ, उहाँ त्यहाँ रुँदै आउनुभएको थियो। त्यो रुनु भनेको एउटा भावना हो कि यो हाम्रो विवेकशील विवेकशील साझा पार्टीप्रतिको उहाँको भावना हो, माया हो, इमोसन हो, त्यो जोडिएको छ। अनि हिजोबाटै अब आजै अर्को भन्न कति व्यक्तिहरूलाई त्यो सिफ्ट गर्न गाह्रो हुन्छ, त्यही भएर त्यसलाई अलिक सरल वातावरण बनाएर हामी बिस्तारै साथीहरूलाई लिएर आउँछौँ। चिन्ता नगर्नु, मैले भनिहालेँ नि, स्वतन्त्र भएर पुग्दैन, राष्ट्रिय स्वतन्त्र बनाउने अभियानमा जुटेपछि ढिलो चाँडो सबै राष्ट्रिय स्वतन्त्र हुनुहुन्छ।
Thank you.